नेपाली विद्यार्थी वैदेशिक अध्ययनमा जाँदा उनीहरूको ध्यान पढाइमा भन्दा बढी कमाइमा देखिन्छ। सबैको त नभनौँ, तर 90% विद्यार्थीको ध्यान चाहिँ कमाइमा रहेको पाइन्छ। र नहोस् पनि किन, सबैको इच्छा पैसा कमाउने हुन्छ लगानी गरिसकेपछि। अन्तत म नवीन भुसाल र तपाईलाई स्वागत छ नवीन भुसाल युट्युब च्यानलमा। आज हामी कुराकानी गर्दैछौँ नेपाली विद्यार्थीले दक्षिण कोरियामा मन्थली इन्कम कति गर्न सक्छ त भन्ने विषयमा रहेर। र यो कुराकानी गरिरहँदा त्यहाँको रुल्स एन्ड रेगुलेसनको कुरा पनि गर्नु पर्यो होइन। अब तपाईँले कोरियामा चाहिँ काम गर्ने समय भनेको हप्ताको 25 देखि 28 घन्टा चाहिँ तपाईँलाई कोरियन सरकारले अनुमति दिन्छ। र यो हप्ताको 25 देखि 28 घन्टाको कुराकानी गर्दा हामीले चाहिँ दैनिकी रूपमा चाहिँ 4 घन्टा चाहिँ काम गर्ने समय पाउँदछौँ। अब दिनको 4 घन्टा काम गरेर चाहिँ हामीले अब मन्थली कति कमाउँछौँ भन्ने कुरा छ होइन। अब यो चाहिँ हामीले सिम्पली यसलाई चाहिँ क्यालकुलेसन गरौँ। र अर्को कुरा के जानौँ भन्दाखेरि हामीले चाहिँ कोरियामा गएर काम गर्दाखेरि नेपाली विद्यार्थीले प्रति घन्टाको लगभग 900 नेपाली जति कमाउन सक्छन्। र यसलाई चाहिँ हामी क्यालकुलेसन जाऊँ, उक्त स्क्रिनमा हेर्नुहोला। र हामी सिम्पली क्यालकुलेसन गरौँ होइन। तपाईँले दिनको 4 घन्टा काम गर्न सक्नुहुन्छ, तपाईँले प्रति घन्टा चाहिँ लगभग 900 कमाउन सक्नुहुन्छ। भनेपछि तपाईँको 900 इन्टु 4 तपाईँको यो दिनको कमाइ भनेको 3600 जति लगभग आउँछ होइन। अब तपाईँले यसलाई चाहिँ हप्तामा गर्नुहोस् होइन। अब 7 दिन काम गरेर तपाईँको कमाइ भनेको 25,200 हुन जान्छ। र चाहिँ तपाईँले लगभग अब तपाईँले यसलाई महिनामा लैजानुहोस् होइन। अब लगभग कति 4 महिनाको हिसाब गरौँ, तपाईँले चाहिँ ठ्याक्क महिनाको 1,08,000 जति होइन, 1,00,800 जति मजाले कमाउन सक्नुहुन्छ दिनको 4 घन्टा काम गरेर। तर नेपाली विद्यार्थीले अब बाहिर गइसकेपछि कस्तो हुन्छ भने ठ्याक्कै 4 घन्टा काम गर्ने भन्ने चाहिँ हुँदैन, त्योभन्दा बढी पनि गरिरहेको हुन्छन् होइन। तर पछि चाहिँ केही इमिग्रेसनले चाहिँ तपाईँको इन्क्वायरी लिन सक्ला होइन, चान्सेस चाहिँ हुन्छ, तर पनि काम गरिरहेका हुन्छन्। तपाईँले चाहिँ लगभग दिनको 8 घन्टा काम गरे पनि 2 लाखभन्दा बढी कमाउन सक्नुहुन्छ होइन। 4 त एउटा सरकारको नियम हो होइन, तर पनि तपाईँले पछि काम गर्न सक्नुहुन्छ होइन। त्यस्तो प्रब्लम नहोला जहाँसम्म हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, मैले बुझेअनुसार होइन। म चाहिँ 100% त भन्न सक्दिनँ, तर तपाईँको लागि चाहिँ मैले यति इन्फर्मेसन दिन खोजेको, कमाइ कति हुन्छ भन्ने कुरा तपाईँलाई चाहिँ कलेजको फीहरू तिरेर आनन्द मस्त पुग्छ है। यति पैसा भएपछि होइन, तपाईँको सेभिङ पनि हुन्छ। यति नै हो तपाईँको मन्थली इन्कम भनेको चाहिँ। सबैको जिज्ञासा रहने कुरा छ यो, त्यही भएर मैले चाहिँ यो भिडियो बनाएको। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। र भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोला। र नवीन भुसाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद। र यस्तै नयाँ नयाँ भिडियोहरू आउनेछन्। Okay, stay tune, thank you so much. नमस्ते, जय नेपाल।